नमस्ते, नमो रत्नत्रयाय। एनबी टेलिभिजन हेरिरहनुहुने समस्त दर्शकवृन्दहरूलाई म टीका शेर्पाको नमस्कार अनि टासी देलेक। आजको बसाइमा मैले तपाईहरूलाई एउटा प्रश्नको उत्तर दिने जमर्को गर्दैछु। प्रश्न छ, हाम्रा एनबी टेलिभिजन हेर्नुहुने एनबी टेलिभिजनको नियमित दर्शक साजल ग्लान ज्यूले एउटा प्रश्न गर्नुभएको छ। धेरै प्रश्नहरू छ, त्यसमा धेरै प्रश्नहरू देखेँ मैले र ती प्रश्नहरू, सबै प्रश्नहरूमध्ये मैले फेरि आज साजल ग्लानज्यूको प्रश्नलाई लिएको छु। यदि तपाईँ हेर्दै हुनुहुन्छ भने र समस्त अन्य दर्शकवृन्दहरूको लागि पनि उहाँको प्रश्न छ, दैनिक पूजापाठ भनेको के हो भनेर भन्नुभएको छ र यसलाई कसरी गर्ने, दैनिक पूजापाठ के हो र कसरी गर्ने भनेर भन्नुभएको छ। हामी बुद्धिस्ट भएपछि सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ त भन्दाखेरि शरणगमन चाहिँ हामीले गरिरहनुपर्छ। त्यो म तपाईहरूलाई सबैभन्दा पहिला यो भन्छु। हामी बुद्धिस्ट भएको नाताले बुद्धिस्ट हो मुखले भनेर मात्रै हुँदैन, बुद्धिस्टको वस्त्र लगाएर मात्रै बुद्धिस्ट हुने होइन। तपाईँको बुद्धिस्ट हुनको लागि मन मस्तिष्कबाटै, मनभित्रैबाट बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनिराख्नुपर्ने हुन्छ। अथवा लामाला क्याप्सु छि, साङ्गेला क्याप्सु छि, छ्योला क्याप्सु छि, गेन्दिनला क्याप्सु छि भनेर यो चाहिँ भनिराख्नुपर्ने हुन्छ। जब जब हामीले यो शरणगमन गर्छौँ नि, अनि मात्रै हामी बुद्धिस्ट बन्छौँ। नत्र होइन भने मुखले मात्रै म बुद्धिस्ट हो, मेरो बाजे बुद्धिस्ट, मेरो बाउ बुद्धिस्ट, त्यस कारणले म बुद्धिस्ट हुनुपर्छ, त्यस्तो हुँदैन। उसको सोचहरू फरक होला, होइन? अब त्रिरत्नलाई मान्ने हो नमान्ने हो, अब त्रिपिटक उसले मान्छ या मान्दैन, कङ्गिरहरूलाई, प्रज्ञा पारमितालाई उसको सत्कार छ छैन, उसलाई विश्वास लाग्छ लाग्दैन, होइन? हो, त्यो चाहिँ त्यसमा भर पर्छ। जब तपाईँले शरणगमनमा जानुहुन्छ भने दैनिक रूपमा त्यो सजिलो पनि छ र यसबाट धेरै पुण्य पनि लाभ गर्न सकिन्छ। सबैभन्दा सजिलो पुण्य लाभ गर्ने तरिकै शरणगमन गर्ने हो। छोटकरीमा म फेरि पनि भन्छु हजुरहरूलाई, सबैभन्दा सजिलो पुण्य लाभ गर्ने, हामीले धर्म कमाउने काम के हो? शरणगमनमा जानु हो। शरणगमन कसरी गरिने? एकदम सजिलो छ। बुद्धम शरणम गच्छामि, धर्मम शरणम, सङ्घम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, त्यो भनिरहने। तपाईँले 21 पल्ट भन्नुहोस्, चाहे 100 पल्टै भन्नुहोस्, चाहे 3 पटक भन्नुहोस्, होइन? अनि त्यसै गरेर चाहिँ भगवान बुद्धको गुणहरूको बारेमा स्तुति गानहरू गर्ने, वर्णन गर्ने, वाचन गर्ने, पाठ गर्ने, अरू अरू सूत्रहरू छ भने तपाईँले पाठ गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ शरणगमन गऱ्यो भने हामी बुद्धिस्ट हुन्छौँ। यो एउटा कुरा भयो सबैभन्दा पहिला। हामी अब बुद्धिस्ट भइसकेपछि अब हामीले दैनिक पूजापाठ कसरी गर्ने भन्ने प्रश्न आउँछ। किन भन्दाखेरि ऊ बुद्धिस्टै होइन भने उसले पूजापाठ गर्न पनि सक्दैन, होइन? तरिका पनि उसलाई आउँदैन। त्यस कारणले बुद्धिस्ट भइसकेपछि अब उसले के गर्नु पर्यो? सेकेन्ड स्टेप चाहिँ सबभन्दा पहिला चाहिँ फर्स्ट स्टेप भनेको उसको बुद्धिस्ट बन्ने हो। बुद्धिस्ट बन्नको लागि शरणगमन जानु पर्यो। र सेकेन्ड स्टेप भनेको चाहिँ उसको चाहिँ अब कसरी प्र्याक्टिस गर्ने बिहान बिहान, दैनिक भनेको दिनमा कसरी गर्ने। सबैभन्दा पहिला उठ्ने, सबैभन्दा पहिला चाहिँ तपाईँले एउटा त्यसलाई चाहिँ भन्छ खुसीको ध्यान। सबैभन्दा पहिला खुसीको ध्यान, ल तपाईँ खुसी व्यक्त गर्ने। किनभने धेरै मान्छेहरू बेलुका सुतेपछि बिहान उठ्दैनन्, सदाको लागि सुत्छ। भनेको मतलब धेरै मान्छेहरू, कतिपय मान्छेहरू भनौँ न, कतिपय मान्छेहरू बेलुका राम्रैसँग सुतेको तर बिहान ओछ्यानमै उसको देहान्त, मृत्यु भएको भन्ने कुराहरू आउँछ नि। त्यो कुनै न कुनै कारणले गर्दाखेरि अथवा सास फेर्नुको कारणले गडबडी भएर होला, डिसअर्डर भएर होला, अथवा केही भएर चाहिँ होला, होइन? त्यो आफ्नो आफ्नो एउटा न्यु छ, न्यु र काल भन्छन् नि। तर पनि धेरै मान्छे त होइन, कतिपय मान्छेहरू चाहिँ राति सुतेपछि बिहान उठ्दैनन्। तर हामी चाहिँ बिहान उठ्न सक्यौँ भनेर खुसी गर्ने, त्यसलाई भन्छ खुसीको ध्यान। सबैभन्दा पहिला उठेर तपाईँले अरू गीत गाउने होइन, नाच्ने गाउने गीत गाउने त्यो छँदैछ, त्यस्तो गर्ने होइन। सबैभन्दा पहिला यदि तपाईँ बुद्धिस्ट हो भने सबैभन्दा पहिला खुसीको ध्यान गर्नुहोस्। ठ्याक्कै तपाईँ सुतेको ठाउँबाट एकछिन उठ्नुहोस्, पलेटो कसेर आज म उठ्न सकेँ, त्यस्तो पनि मान्छे छ यो संसारमा, कति मान्छे बेलुका उठेपछि बिहान उठ्न सक्दैन, तर म त उठ्न सक्यो नि। आज मैले फेरि दिनभरि चाहिँ आफन्तजनसँग भेट्न पाउने भए, गफ गर्न पाउने भए, भेट्न पाउने भए, आफन्तजन, मित्रजन, बन्धुबान्धवसँग, नरनाता कुलकुटुम्बसँग भेट्न पाउने भयो र उनीहरूलाई केही दुःख सुखको भलाकुसारीहरू गर्न सक्ने भयो उनीहरूसँग भन्ने त्यस्तो मनमा लिँदै आहा, यसको लागि बुद्ध धर्म र सङ्घलाई धेरै धेरै म कृपालु छु। उहाँहरूको कृपाले गर्दा, उहाँहरूको ब्लेसिङले गर्दाखेरि, उहाँहरूको अधिष्ठानले गर्दा, उहाँहरूको आशीर्वादले गर्दा म आज हिजो बेलुका सुतेपछि सकुशल बिहान उठ्न सकेँ भनेर चाहिँ खुसी, एकछिन खुसी रहनुहोस्, होइन? First impression is the last impression भन्छ नि अङ्ग्रेजीमा है। पहिलो तपाईँले सबभन्दा नेपालीमा बोनी भनौँ न, बोनी सुरुमा बोनी बिग्रियो भने पछि हुँदैन भन्छ नि, हो त्यो बोनी भनेको त्यो। सबैभन्दा सुरुमा के गर्ने? रुने, कराउने, फाइट खेल्ने होइन, झगडा गर्ने होइन। सबैभन्दा पहिला उठेर मोबाइल हेरिहाल्ने होइन। तपाईँ हेर्नुहोस्, नहेर्ने भन्ने होइन। सबैभन्दा उठिहालेर टिभी खोलिहाल्ने यस्तो होइन। हेर्नुहोस् है, अनि उठेर तुरन्तै बाथरुममा गएर ऐना हेर्नु हुँदैन। म कति चाउरी परेछु, मेरो मेकअप कस्तो भएछ भनेर ऐना हेर्ने चलन छ हाम्रो नेपालीहरूमा, विदेशीहरूमा रहेछ बिचरा। त्यो चाहिँ नि हामीले गर्नु हुँदैन, हामी बुद्धिस्टहरूले त्यस्तो गर्नु हुँदैन। सनातन हिन्दूमा पनि सबैभन्दा उठेर ऐना हेर्नु हुँदैन। त्यो ऐना हेर्दाखेरि नेगेटिभ एनर्जीहरू चाहिँ त्यसमा त्यो अब्जर्भ भएको हुन्छ अनि तपाईँमा चाहिँ त्यो हुन्छ क्या, त्यो ऐनाले चाहिँ डिस्चार्ज गर्न सक्छ अनि तपाईँको बडीले चाहिँ त्यसलाई अब्जर्भ गर्न सक्छ कि नेगेटिभ फोर्सलाई चाहिँ। नेगेटिभ भनेको नकारात्मक त्यो ऊर्जा चाहिँ। त्यस कारणले बिहान उठ्ने बित्तिकै ऐना कहिले पनि हेर्नु हुँदैन। त्यो मुख धुने ठाउँमा ऐना भए पनि त्यो नहेर्ने, मुख धुने राम्ररी चाहिँ गर्ने, एकछिनपछि तपाईँले हेर्नु भए पनि हुन्छ। त्यसरी चाहिँ गर्नु हुँदैन। सबभन्दा बिहान उठेर अब के गर्ने त? सबभन्दा पहिला खुसीको ध्यान, आहा म त आज राम्रोसँग उठ्न सक्यौँ नि, यसरी चाहिँ हामीले ध्यान गर्नुपर्छ। यसको लागि बुद्ध धर्म सङ्घलाई धेरै धेरै धन्यवाद भनेर चाहिँ तपाईँले आज म जे गर्छु राम्रै गर्छु, मैले जे प्लान गरेको छु त्यो सबै सक्सेस हुन्छ भनेर तपाईँले पोजिटिभ थिङ्किङ गर्ने, पोजिटिभ थिङ्क होइन। अनि त्यसो गरेर चाहिँ अनि तपाईँले अनि त्यसपछि पानी चढाउने हो कि पानी चढाउने भए पानी चढाउनु। तपाईँसँग कचौरा छ भने 7वटा कचौरामा पानी भर्नुहोस्। तपाईँले दाहिनेबाट भर्दै आउनु भयो भने हुन्छ, देब्रेबाट भर्दै आउनु भयो भने हुन्छ, केही फरक छैन। तर पनि पानी कचौराहरू एकदम सिधा हुनुपर्छ, बाङ्गो टिङ्गो तरिकाले बनाउनु 7वटा कचौरामा सफा पानी भर्नु होला है। सफा पानी भर्ने त्यो पूजा हो। त्यसपछि तपाईँले 3 पटक ढोगेर चाहिँ तपाईँसँग बत्ती छ भने बत्ती बाल्नु, छेमेहरू नाङ्सलहरू बत्ती केही छैन भने केही बाल्नु पर्दैन, त्यति एउटा पानी चढाउनुहोस्। पानी चढाउने भाँडा पनि तपाईँसँग उपलब्ध छैन भने केही पनि गर्नु पर्दैन। एउटा बुद्धको सानो फोटो भएको अगाडि तपाईँले बुद्धको फोटोलाई 3 चोटि ढोक्नुहोस् होइन। त्यसपछि चाहिँ तपाईँले आफ्नो अनि हातमुख धोएर त्यो गर्ने हो। त्यसपछि अनि खाजा खाने, त्यसपछि अरू काममा तपाईँले गर्न सक्नुहुन्छ। मोबाइल हेर्नेदेखि लिएर तपाईँको म्यासेज चेक गर्नेदेखि लिएर अनि त्यसपछि गर्न सक्नुहुन्छ। नत्र होइन भने जुरुक उठ्ने बित्तिकै त्यो मोबाइल छोएको, जुरुक उठ्ने बित्तिकै टिभी खोलेको म देख्छु। र यो चाहिँ सनातन हिन्दू धर्ममा पनि किनभने यो इलेक्ट्रोनिक डिभाइसेसहरूमा जस्तै मोबाइलहरू, ल्यापटपहरूमा चाहिँ यो राहुको प्रभावहरू बढी हुने भएको कारणले यो हाम्रो वास्तुशास्त्र अनुसार पनि धेरै चाहिँ नि तपाईँको शरीरमा एकदमै यसले नकारात्मक असर हान्छ हान्छ, पार्छ पार्छ। यो तपाईँले विश्वास गर्नुहोस् या नगर्नुहोस्, मान्नुहोस् या नमान्नुहोस्, यसले त्यो राहुको प्रभावहरू चाहिँ पार्छ। त्यस कारणले इलेक्ट्रोनिक डिभाइसेसहरूलाई बेलुका हजुर सुत्दाखेरि सकेसम्म मार्नुहोस्। अब इमर्जेन्सी कल्सहरू आउँछ भने त्यसको लागि इन्डिकेसन्सहरू के के त्यो राख्न सक्नुहुन्छ तपाईँले, नत्र भने अलिकति टाढा राख्न सक्नुहुन्छ, नत्र होइन भने तपाईँले यसलाई अफ नै गर्नु, स्विच अफ नै गर्नुपर्ने हुन्छ। किनभने यिनीहरूमा चाहिँ तपाईँको धेरै चाहिँ यो राहुको प्रभावहरू त्यो हुन्छ, आवत जावत हुने भएको कारणले मैले तपाईँहरूलाई त्यो पनि राखेँ। र त्यसपछि पूजा गर्ने, दैनिक पूजा त्यसरी गर्ने हो। र तपाईँसँग केही मन्त्रहरू छ भने मन्त्र ओम मान्य पेम हुँ, ओम मान्य पेम हुँ, मणि मन्त्र छ, र ओम वज्र गुरु पद्म सिद्धि हुँ गुरु रिम्पोछेको मन्त्र छ, ओम तारे तुतारे तुरे स्व ताराको मन्त्र छ होइन, लोकेश्वरको मन्त्र छ भने ओम मान्य पेम हुँ, ओम मान्य पेम हुँ यस्तो गर्ने। अब तपाईँहरूले हो यसरी चाहिँ त्यो मन्त्रहरू जपेर अनि सकिसकेपछि 108 जप्नुहोस् न, अथवा कम्तीमा पनि 21 पटक नत्र 3 पटक जप्नुपर्छ त्यस्तो मन्त्रहरू। तपाईँको इष्टदेव जे छ त्यसको मन्त्र जप्ने हो। त्यसरी जपेर अनि बिस्तारै उठेर तपाईँले नास्ता गरेपछि अनि तपाईँको दिनको कामहरू सुरु गर्ने हो। र बेलुका पनि सुत्नुभन्दा अगाडि तपाईँले एकचोटि बुद्ध धर्म र सङ्घलाई स्मरण गरेर चाहिँ अनि फेरि शरणगमनमा जाने र त्यसपछि सके तीनचोटि ढोगेर सुत्ने हो र नसके चाहिँ तपाईले सुत्दाखेरि चाहिँ बुद्धको आशीर्वाद मलाई प्राप्त गरिरहेको छ, म सुतेको अगाडि माथि आकाशमा चाहिँ भगवान बुद्ध साक्षात् विराजमान हुनुहुन्छ र उहाँले मलाई आशीर्वाद दिइरहनु भएको छ भनेर चाहिँ त्यसरी सुत्नुभयो भने चाहिँ, अथवा बुद्धम शरणम गच्छामि भन्दै सुत्नुभयो भने इनकेस त्यो व्यक्तिको त्यो सुतेर चाहिँ त्यो एकदम सिकिस्त भएको मान्छेहरू त्यो बेलुका सुतेर बिहान उठ्नु नसके तापनि अनि उसले कहिले पनि नरकमा पतन, दुर्गतिमा पतन हुनु पर्दैन, उसको बास स्वर्गमा नै हुन्छ। त्यस कारणले त्यस्तो हुने भएको कारणले हामीले चाहिँ अर्को एउटा नयाँ जीवन पाउनको लागि हामी सुत्ने हो। त्यसरी चाहिँ हामीले दैनिक पूजापाठ हामीले गर्न सक्छौँ। यसरी चाहिँ हामीले दैनिक पूजापाठ गरिसकेपछि चाहिँ अनि तपाईहरूले सुत्ने अनि बिहान कसरी उठ्ने भन्ने पनि मैले तपाईहरूलाई बताइसकेको छु। आज हाम्रो साजन ग्लानज्यूको प्रश्नको उत्तर मैले तपाईहरूलाई दिएँ। साजनज्यू, तपाईँले अवश्य पनि यसबाट केही कुराहरू बुझ्नुभयो होला, तपाईँले थाहा पाउनुभयो होला र अन्य दर्शकवृन्दहरूले पनि यसरी चाहिँ हामीले पूजा गर्नुपर्छ। सबैभन्दा पहिला उठेर हामीले खुसीको ध्यान गर्नुपर्छ है, मुस्कुराउँदै खुसी खुसी। दुःख सबैले हुन्छ, साधारण दुःख सबैले हुन्छ है, त्यही हो। अब बाख्रालाई बाख्राको सिङ भारी र भैँसीलाई भैँसीको सिङ भारी भने जस्तै गरिकन मुसालाई कम दुःख हुने, हात्तीलाई ठुलो दुःख हुने त्यस्तो होइन। उसलाई उही अनुसारको दुःख हुन्छ र मुसालाई मुसै अनुसारको, सानोलाई सानै अनुसारको दुःख, सबैलाई दुःख त छ, तर पनि तपाईँ हामीले एकछिन भए पनि त्यो दुःखलाई बिर्सेर चाहिँ यसरी दैनिक अभ्यास, दैनिक साधना, दैनिक पूजा विधिमा प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँको साधना, तपाईँको पूजा, तपाईँको कर्मकाण्डहरू, तपाईँको जप तप, भजन, यजन, सङ्कीर्तन हैन, सबै चाहिँ तपाईँको विकास बिस्तारै विकसित हुँदै जान्छ, विकसित हुँदै जान्छ र विकसित हुँदै जान्छ। हस्त श्रवण गरिदिनु भयो, धेरै धेरै धन्यवाद। भवतु सब्बमङ्गलम्।